दर्शकहरू नमस्कार। आज म हजुरहरूलाई के बताउन गइरहेको छु भनेदेखि ज्योतिषको विषयमा। यो समस्त ब्रह्माण्डलाई 12 भागमा विभाजन गरिएको छ। त्यो 12 भागको यो राशि भनेर भन्छौँ नि हामी, केही पनि होइन। यो समस्त ब्रह्माण्डलाई 12 भागमा नामाकरण गरिएको हो। ब्रह्माण्डको क्षेत्र हो यो एक प्रकारले। मेष, वृष, मिथुन, कर्क, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन भनेको यिनीहरूलाई समस्त आकाश अन्तरिक्षमा यहाँदेखि यहाँसम्म मेष, यहाँदेखि यहाँसम्म वृष भनेर भाग लगाइएको छ, अरू केही पनि होइन। यिनै भाग लगाएका ठाउँमा ती क्षेत्रहरूमा नै यो हाम्रा नौ ग्रहहरू हुन्छन् अथवा ब्रह्माण्डका यावत नक्षत्र आदिहरूको परिभ्रमण हुन्छ। कुनै एउटा स्थानलाई केन्द्रबिन्दु मानेर त्यसमा 12 भाग कल्पना गरिएर मेष, वृष, मिथुन, कर्क, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन भनेर नाम दिइएको छ। यिनै क्षेत्रहरूमा नै हाम्रा नौ ग्रहहरू भ्रमण गर्दछन्। हस्त धन्यवाद। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्दै जानुहोला।